गाजरको खिर यति धेरै मिठो। हामीहरूले चामल राखेर पकाएको खिर त सधैँ खाइरहेका हुन्छौँ, तर यसरी गाजर राखेर पकाएको खिर पनि असाध्यै मिठो हुन्छ। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गर्न गइरहेकी छु। गाजरमा प्रशस्त मात्रामा भिटामिन पाइन्छ, साथै फाइबर पनि यसमा प्रशस्त मात्रामा पाइन्छ। अब बनाउन सुरु गरौँ है त। मलाई आवश्यकता पर्ने गाजर लिएकी छु। अब यसलाई खुर्किनु पर्ने हुन्छ, त्यसैले मैले टुप्पातिरको भाग र फेदतिरको भागलाई यसरी काटेर फ्याँके। अनि यसलाई आलु छिल्नेको सहायताले सजिलै खुर्किन सकिन्छ। यसै गरी सबै गाजरको बोक्रा पनि मैले खुर्केर सकिसकेको छु। अब यसलाई पिस बनाउनको लागि मैले चाहिँ कोरेर मसिनो खालको पिस बनाउँदैछु। हजुरहरूलाई कतिको मोटो मसिनो मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यसै गरी सबै गाजर कोरेर पनि मैले सकिसकेको छु। मैले गाजरको साथसाथै यसलाई चाहिने इन्ग्रिडियन्ट लिइसकेको छु। यो चाहिँ दुध भयो, त्यसै गरी यो कोरेको नरिवल, अनि यो काजु बदाम, त्यसै गरी अलिकति घिउ अनि अलिकति चिनी र लङ सुकमेलको पाउडर। यी इन्ग्रिडियन्टहरू लिइसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर कराई बसाले। मैले चाहिँ कराईमा पकाउँदैछु। यसमा एक चम्चे घिउ राखेँ अनि यो घिउ तातिसकेपछि मैले काजु बदाम हल्का फ्राई गर्छु। यसरी फ्राई गरेको खिरमा राख्दा असाध्यै मिठो टेस्ट आउँछ। अब यो हल्का ब्राउन भइसकेपछि यसलाई निकालिदिनुपर्छ। अनि म यही पेनमा फेरि एक चम्चा घिउ राखेँ अनि म यसमा अघि कोरेर राखेको गाजर राखेँ। यो राखिसकेपछि हामी केही समय यसलाई चलाउँदै भुट्दै गर्छौँ। यसरी घिउमा भुटेको गाजर चाहिँ असाध्यै मिठो हुन्छ। केही समय यसरी गाजर भुटिसकेपछि हेर्नु त यो हल्का ब्राउन जस्तो भइसकेको छ। अब यो यत्तिको भइसकेपछि अब यसमा हामी दुध राख्छौँ। मैले चाहिँ 1 लिटर दुध लिएको छु। हजुरहरूलाई बाक्लो पातलो कतिको खिर मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यो दुध राखिसकेपछि यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। गाजरको खिर बनाउँदा छोड्नु हुँदैन, यसलाई चलाइरहनु पर्छ, किनभने दुध पिँधमा लाग्न सक्छ, डढ्न सक्छ, उम्लिन सक्छ। त्यसैले हामीहरू चाहिँ यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। केही समयसम्म पकाइसकेपछि हेर्नु त दुध पनि बाक्लो बन्दै गएको छ, गाजर पनि नरम बन्दै गएको छ। अनि यसमा म काजु बदाम र कोरेको नरिवल पनि राखेँ। यो राखिसकेपछि पनि हामीहरू यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी बनाएको गाजरको खिर बच्चाहरूदेखि लिएर बुढाबुढीदेखि लिएर हामीहरूलाई पनि असाध्यै मनपर्ने खिर हो। त्यसैले कहिलेकाहीँ यसरी गाजरको सिजनको बेलामा यसरी खिर बनाएर खाँदा मिठो पनि हेल्दी पनि हुन्छ। यो यत्तिको भइसकेपछि यसमा चिनी राख्दैछु। चिनी राख्दा हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। गाजर आफैमा गुलियो हुने कारणले गर्दा आफ्नो टेस्ट अनुसार राख्नुहोला। त्यसै गरी यसमा म अलिकति लङ सुकमेलको पाउडर पनि राखेँ। यसले झन् बास्ना पनि आउँछ, स्वादिलो पनि बनाउँछ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाएर पकाउनु पर्छ। अब ल हेर्नु त चलाउँदै जाँदा यो सुकेर यत्तिको बनेको छ, लपक्क परेर बनेको छ। हेर्नु त खाउँ खाउँ छैन त गाजरको खिर, खान पनि मिठो हेल्दी पनि। चामलको खिर त हामी सधैँ बनाएर खाइरहेका हुन्छौँ, कहिलेकाहीँ यसरी गाजरको खिर पनि अवश्य बनाएर खानुहोला। यदि हजुरहरू खाइरहनु भएको छ भने पनि अवश्य हजुरहरूलाई टेस्ट थाहा होला, खानु भएको छैन भने पनि अवश्य एकचोटि यो बनाएर खानुहोला। हजुरहरूले यो खाइसकेपछि चामलको खिरलाई चाहिँ बिर्सनु हुनेछ, यो एकदमै मिठो हुन्छ। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेको हो। आजको भिडियो कस्तो लाग्यो साथीहरू? गाजरको खिरको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।